नमस्कार सम्पूर्ण डिभी विनरहरू, तपाईहरुको लागि आज म एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। तपाईहरुलाई सामान्य जस्तो लागेको चिज त्यसले धेरै मान्छेलाई पछिल्लो समय असर गरिरहेको छ। ओके, जति पनि डिभी विनर हुनुहुन्छ 2025 को वा आगामी दिनमा आउँदै गर्नुभएको साथीहरू, तपाईहरुले इन्टरभ्यूमा जाँदाखेरि तपाईहरुलाई नेपालको पुलिस रिपोर्ट अनिवार्य चाहिन्छ। ओके, त्यो नेपालको पुलिस रिपोर्ट सामान्यतया तपाईले ओपिसिआरबाट, गुगलबाट ओपिसिआर गरेर वेबसाइटबाट सजिलै बनाउन सक्नुहुन्छ वा नागरिक एपबाट बनाउन सक्नुहुन्छ। ओके, अब म तपाईहरुलाई त्यसरी बन्ने पुलिस रिपोर्ट कतिपय अवस्थामा कैयौँ साथीहरूको पुलिस रिपोर्ट नबनेको केस पनि म जानकारी गराउन चाहन्छु। ओके, र कसले पुलिस रिपोर्ट बनाउनु पर्छ, पुलिस रिपोर्टको स्ट्याम्प चाहिन्छ कि चाहिँदैन, ओके, पुलिस रिपोर्टको कपी गर्नुपर्छ कि पर्दैन, र कहिले पुलिस रिपोर्ट बनाउँदा ठिक हुन्छ भन्ने म तपाईहरुलाई विशेष जानकारी आज म दिँदैछु। यदि तपाईँ डिभी विनर हुनुहुन्छ भने र हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब जाउँ सिधै। 2025 का डिभी विनर साथीहरू, तपाईहरुको पछाडि नै केस नम्बर भए पनि तपाईहरुले नेपालको पुलिस रिपोर्ट बनाउनुहोला। किन बनाउने त भन्दाखेरि कैयौँ साथीहरू यहाँभन्दा अगाडिका पनि कैयौँ साथीहरू जो 16 वर्ष माथि हुनुहुन्छ र सबै 16 वर्ष माथि रहेका बुवा आमा वा इभन बच्चाहरू छोराछोरी छन् भने पनि उनीहरूले चाहिँ 16 वर्ष लाग्ने बित्तिकै उनीहरूको पुलिस रिपोर्ट चाहिन्छ अनिवार्य रूपमा। चाहे उनीहरू नेपाल छोडेर विदेशमै बसेको भए पनि पुलिस रिपोर्ट चाहियो। ओके, नेपालीको कोटा अन्तर्गत बस्नुभएको छ भने पुलिस रिपोर्ट चाहिन्छ र पुलिस रिपोर्ट सजिलै बनाउन सकिन्छ। मैले अघिल्लो पुलिस रिपोर्टको भिडियोमा पनि मैले हालेको छु र पुलिस रिपोर्ट, नेपालको पुलिस रिपोर्ट चाहिँ तपाईँले एउटा कलर गर्ने, ओके, अनि त्यसैको फोटोकपी गर्नु होला ब्ल्याक एन्ड व्हाइटमा, यसरी तपाईँले लानुपर्ने हुन्छ। अब पुलिस रिपोर्ट कहिले बनाउने त भन्ने कुरो लाग्न सक्छ। पुलिस रिपोर्ट तपाईँले यदि डिभी विनर हुनुहुन्छ भने तपाईँले जति सक्दो छिटै बनाउँदा राम्रो हुन्छ। हो, यसको भ्यालिडिटी एक वर्षको भए तापनि तपाईँले टाइममा बनाउनु भयो भने के फाइदा हुन्छ भने कतिपय चिजहरू म तपाईँलाई रियल केस स्टोरी भन्दैछु। कतिपय विभिन्न अदालती प्रक्रियामा मान्छेको विभिन्न सामाजिक र व्यक्तिगत जीवनमा टच हुँदै गर्दाखेरि आफूले गल्ती गरेर नगरेर पनि ऊ चाहिँ विभिन्न केसहरू पर्ने हुन्छ। जस्तै तपाईँले एउटा स्कुटर चलाइराख्नु भएको छ, पछाडिबाट कुनै साधनले हानिदियो, ओके, भने तपाईँ अब एउटा निर्दोष हुँदै गर्दाखेरि पनि वा विभिन्न केसहरू साथीभाइको साक्षी बस्नु भएको छ, कहीँ ब्याङ्किङ कारोबारमा प्रब्लम भएको छ, ओके, कुनै ठाउँमा तपाईँको कहीँ हस्ताक्षर गरिदिनु भएको छ, कुनै सामान्य घर झगडा वा विभिन्न मुद्दा मामिला जग्गाको केसमा विभिन्न केसमा चाहिँ हामी चाहिँ साक्षी बसेका हुन्छौँ वा विभिन्न परिस्थितिले हामीलाई निर्दोष हुँदाहुँदै पनि दोषी देखाइदिएको हुनसक्छ र त्यसै मुद्दाहरू परेको हुनसक्छ। अचानक कसैले मुद्दा हालिदियो भने तपाईँको कोर्टमा वा पुलिस केस गरिदियो भने पनि तपाईँको पुलिस रिपोर्ट त्यो अवस्थामा आउँदैन। ओके, त्यसरी पुलिस रिपोर्ट नआउँदै गर्दाखेरि हामीले त सेप्टेम्बरभित्र जसरी पनि जानै पर्ने हुन्छ। ओके, सेप्टेम्बरभित्र टाइमली भएन भने त उसले त पुलिस रिपोर्ट बिना त कुनै पनि हालतमा तपाईँलाई भिजा दिँदैन। त्यही भएर तपाईँहरू विभिन्न कारणले गर्दाखेरि भोलि समस्या पर्नुभन्दा पहिले नै तपाईँले हातमा पुलिस रिपोर्ट भयो भने त ढुक्क भयो नि त। नेपालको पुलिस रिपोर्टको बारेमा त्यति धेरै केलाएर तपाईँको एक वर्ष 6 महिना कटेछ, तपाईँको एक वर्ष नै कटेछ भनेर त्यसरी डेट भेरिफाई गरेर तपाईँको कुनै नि पुलिस रिपोर्टलाई अहिलेसम्ममा तपाईँको यो पुलिस रिपोर्ट भएन भनेर अहिलेसम्म आएको छैन। ओके, तर पुलिस रिपोर्ट चाहिँ सब्मिट गर्नै पर्छ। त्यसो भएपछि तपाईँ एक कदम अगाडि भएर तपाईँले नराम्रो काम त कदापि गर्नै भएन, मैले त्यसको लागि हौसला गरेकै होइन, तर कतिपय अवस्थामा चाहेर नचाहेर पनि त्यो हुँदै गर्दाखेरि तपाईँको परिवार साथीभाइ मतलब विभिन्न केसले गर्दाखेरि हुँदै गर्दाखेरि भोलि एउटा मात्रै झुक्किएर कुनै केस परिहाल्यो भने एटलिस्ट तपाईँसँग पुलिस रिपोर्ट भयो भने त सेफ भयो नि त एउटा, होइन? ठुलै केस बाहेक त सामान्य केसहरू त पास भइरहन्छ। ओके, तर अदालतमा तपाईँले अहिले सबै अनलाइन प्रक्रिया भएको भएर यदि अदालतमा कुनै केस परेको छ भने तपाईँको पुलिस रिपोर्ट आउँदैन र त्यो अदालतको सफाइ पाएपछि तपाईँलाई अनि पहिला यो केसमा परेको भने पुलिस रिपोर्टमा समेत क्रिमिनल रेकर्डमा वा विभिन्न केसमा यसरी क्लियरिफिकेसन भएको भनेर रिमार्क्स सहित नोट सहित बल्ल पुलिस रिपोर्ट आएको केसहरू छ, कतिपय साथीहरूको देख्न सक्नुहुन्छ। त्यही भएर अरूभन्दा अलिकति एक कदम अगाडि नै तपाईँहरूले समयमै पुलिस रिपोर्ट बनाउनुहोस्। ओके, भए 6 महिनाभित्रको एकदम बेटर भयो, खास पुलिस रिपोर्टलाई केही पनि पैसा नलाग्ने भयो, आफैले सजिलै घरमा बसेर ओपिसिआरबाट वा नागरिक वेबबाट बनाउन सकिन्छ भने तपाईँले अब वर्ष दिनसम्मको हुँदा पनि खासै समस्या हुँदैन। एक वर्षभन्दा बढीको पुलिस रिपोर्ट चाहिँ समयावधि चाहिँ त्यति बेटर हुँदैन। ओके, पुनः एप्लाई गर्न सक्नुहुन्छ। र अर्को तपाईँले पुलिस रिपोर्टमा स्ट्याम्प चाहिँ चाहिँदैन, त्यो कुरो कन्फर्मै हुनुहोला। र पुलिस रिपोर्ट बनाउँदाखेरि एउटा इमेल र एउटा फोन नम्बरबाट एकचोटि मात्रै एउटाको एकाउन्ट क्रिएट हुन्छ, त्यो पनि ख्याल गर्नु पर्यो।
ओके, र तपाईँले नाम अनि त्यसपछि तपाईँको जुन बुवाआमाको नाम, बुवाको नाम छ हैन, ठेगानाहरू सकेसम्मको एकदमै केयरफुल्ली तरिकाले हेर्नुहोला। आजभोलि मैले जहाँसम्म लाग्छ मैले हालेको भिडियोहरूमा यति धेरै आउँछ कि झन्डै झन्डै 25 to 30% चाहिँ मिस्टेक भयो सर, एप्लाई गरिसक्नु भएको छ, आफ्नै हातले एप्लाई गर्नुभएको छ, मिस्टेक भएछ सर, पुलिस रिपोर्टमा त यो मेरो date of birth mistake भयो वा नाम मिस्टेक भयो, मेरो बुवाको नाम मिस्टेक भयो, सिटिजन नम्बर, पासपोर्ट नम्बर यो मिस्टेक भयो भन्नुहुन्छ हैन। त्यो खाले मिस्टेक नहोस्। तपाईँले आफ्नो फर्म भर्दै गर्दाखेरि आफूले राम्ररी हेरेर सबमिट गर्नु न, सजिलो छ फर्म, तर केयरफुल्ली त हुनु पर्यो नि त, होइन त? र अर्को डिबी विनरले पुलिस रिपोर्ट एप्लाई गर्दै गर्दाखेरि अर्को ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले नागरिकताबाट मात्रै होइन, तपाईँले पासपोर्ट नम्बर हालेर पुलिस रिपोर्ट एप्लाई गर्नुहोस्। अर्को चिज एकदम ध्यान दिनुपर्ने, तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँले म्यारिज सर्टिफिकेट हालेर स्पाउसको नाम क्लियरली मेन्सन गर्नुहोस्। ओके, ताकि तपाईँको पुलिस रिपोर्टमा बुवाको नाम सँगसँगै तपाईँको नाम त स्वतः आउने भयो, बुवाको नाम र स्पाउसको नाम पनि आउँछ। ओके, अर्को विशेष ध्यान दिनुपर्ने, पुलिस रिपोर्ट बनाउँदाखेरि हामीले कहिले न कहिलेको 7-8 वर्ष अगाडिको फोटो हाल्छौँ, त्यो पनि कति राम्रो होइन। तपाईँले लेटेस्ट फोटो हाल्नुहोस् न, तपाईँ अहिलेको जस्तो अवस्थाको हुनुहुन्छ त्यस्तै फोटो हाल्नुहोस् होइन, इभन मोबाइलबाट खिचेर पनि हाल्न सकिन्छ। ओके, र त्यसपछि तपाईँहरूले यसरी राम्ररी हेरेर अनि पुलिस रिपोर्ट आएपछि त्यो ठिक छ छैन रुजु गर्ने होइन, म्यारिड भए स्पाउसको नाम अनि पासपोर्ट नम्बरहरू, आफ्नो नाम थर ठेगानाहरू सबै चिज एकदम एक्चुअली मिलेछ भने तपाईँले एउटा कलर प्रिन्ट गर्नुहोस्, एउटा ब्ल्याक एन्ड व्हाइट गर्नुहोस्। त्यो चाहिँ 100% चाहिने इन्टरभ्यूमा रिक्वायर्ड डकुमेन्ट हो। जसरी तपाईँको विवाह दर्ता इम्पोर्टेन्ट छ, जसरी बर्थ सर्टिफिकेट, जसरी +2 हुनुपर्छ भने जस्तै नेपाल पुलिस रिपोर्ट अत्यन्त महत्त्वपूर्ण छ। तपाईँहरूले सामान्य यसलाई सोच्नु हुँदैन। ओके, त्यही भएर तपाईँले यसलाई बनाएर ढुक्क भएर राख्नुहोस्। यदि विदेश पनि जानुभएको छ भने, 6 महिना बढी छ भने त्यहाँ पनि पुलिस रिपोर्ट बनाएर राख्नुहोस्। तपाईँले विदेशको सर्टिफिकेटको पुलिस रिपोर्टको पनि खासै त्यति धेरै तपाईँ जाँदाखेरिको पुलिस रिपोर्ट बनाएर आउनु भएको छ, 5 वर्ष 10 वर्ष अगाडिको छ भने पनि त्यसैले काम गर्छ, त्यसपछि जानु भएको छैन भने। ओके, आशा छ यो भिडियोले थोरै भए पनि यहाँहरूलाई जानकारी दियो होला। म यहाँहरूको विशेष समयको लागि धेरै धन्यवाद दिँदै नमस्ते।